के बोकाउनु भयो? ए। जाडो त भयङ्कर रहेछ। पन्जा खस्ला है दादा, पन्जा खस्ला। एक ठाउँबाट सार्दै अर्को ठाउँ लाने हुन्छ नि।
ए, त्यही त, यो आफ्नै आफ्नै एक्लैको हो कि समूहको हो? आफ्नै हो? टन्नै पाल्नु भएको रहेछ। फेरि यिनी त पहाडका त यस्तै जडीबुटी खाएको बहुत मिठा हुन्छ नि यिनी मासु त।
मान्छे नजाने त्यसले पर्खिँदो रहेछ फेरि आनन्द।
अँ, के?
मान्छे नआइकन किन जान्दैन है?
क्या ज्ञानी।
अर्नी सर्नी खाएका आउन त जाऊँ। अग्निना आग बाबु गर्छ अहिले फेरि म सेलपाखे जाने, यत्रालाई फेरि के खुवाउनु? बिहान आउँछु। घाम लागेको हुन्छ, तपाईँ एकदम न्यानो महसुस हुन्छ राति। अहिले तपाईँ फर्किनुहुन्छ न त भन्नुहुन्छ। खाँडीहरू पनि जमेको छ एकदम चाहिँ अलि खाँडी भन्छ क्या सिसा चाहिँ बिहान हाल्नु पऱ्यो भने सबै अहिले फर्किँदा।
त्यस्तो हो नि त, हिँड्दै हिँड्दै।
देउराली यता रहेछ कि? तपाईँलाई जाडो भएन र? कहाँ? कता? अब गुरु यार,
काठमाडौँदेखि टिकट ल्याएर आउँछ कि कफी पाउनुहुन्छ कालो कफी?
ए पहिला सरकारले दिएर
सरकारलाई कफी कालो कफी पाउनु जाडोमा।
तिब्बतीहरूको कहाँ छन् त? तिब्बतीहरू कता छन्?
ओ पारी।
के गर्छन् तिनीहरूले?
शरणार्थी हुन्।
उनीहरूले अब त्यस्तै
कोही कोही त अलिअलि बिजनेसम्यान पनि छन् होला, व्यापार आफ्नो व्यापार पनि छ होला होइन कोही कोही तिब्बतीहरू कि। नेपाली बोल्न जानेछ?